नमस्कार। आज म मेरो दोस्रो रचना आजको विषयवस्तुसँग सम्बन्धित विषयवस्तुमा दोस्रो रचना लिएर यहाँहरूमाझ आएको छु। यहाँहरूले सुनिदिनुहुन्छ भन्ने विश्वास लिएको छु। प्रतिक्रिया दिनुहोला, गल्ती कमजोरी छन् भने सच्याइदिनु होला। यो एउटा सानो प्रयास, एउटा मनको भाव, यो कुन विधि र पद्धतिमा छ ठ्याक्कै छुट्याउन म असमर्थ छु। एउटा मेरो यो प्रयास हो, सुनिदिनु होला। मैले यसलाई वीर शहीद नाम दिएको छु। यसको शीर्षक यहाँबाट सुरु हुन्छ। आज फेरि एक निर्दोष ढल्यो, आज फेरि एक निर्दोष ढल्यो अधिकार प्राप्तिको लडाईँमा। आज फेरि एक निर्दोष ढल्यो अधिकार प्राप्तिको लडाईँमा, देश बनाउँछु भन्ने चाहना र सपनाको आशामा। आज फेरि एक निर्दोष ढल्यो अधिकार प्राप्तिको लडाईँमा। उसका पनि त थिएनन् केही, उसका पनि त थिएनन् केही व्यक्तिगत लाभका मागहरू, झम्टिन्छन् किन निर्दोष माथि यी सिंह दरबारका बाघहरू। उसका पनि त थिएनन् केही व्यक्तिगत लाभका मागहरू, झम्टिन्छन् किन निर्दोष माथि यी सिंह दरबारका बाघहरू। उसलाई पनि त मन नभएको कहाँ हो र, उसलाई पनि त मन नभएको कहाँ हो र, आफ्नै सपनामा सप्तरङ्गी रङ्ग भर्न। विडम्बना पनि कस्तो अनिकालमै मर्नु पर्यो उसले आज समाजमा सुवास छर्न। उसलाई पनि त मन नभएको कहाँ हो र, उसलाई पनि त मन नभएको कहाँ हो र, आफ्नै सपनामा सप्तरङ्गी रङ्ग भर्न। विडम्बना पनि कस्तो अनिकालमै मर्नु पर्यो उसले आज सुवास छर्न। भनिन्छ नि, भनिन्छ नि नवीन भाइ, भनिन्छ नि, जब अभाव हुन्छ, विभेद हुन्छ, दमन हुन्छ, विद्रोहको जन्म हुन्छ। भनिन्छ नि सुरज भाइ, जब अभाव हुन्छ, दमन हुन्छ, विभेद हुन्छ, विद्रोहको जन्म हुन्छ। कमाउ लिप्त सरकारले हाम्रा माग कहिले सुन्छ, कमाउ लिप्त सरकारले हाम्रा माग कहिले सुन्छ। त्यसैले आऊ अब एक शान्तिपूर्ण जनविद्रोह गरौँ। त्यसैले आऊ हे नेपाली जनता हो, त्यसैले आज एक शान्तिपूर्ण जनविद्रोह गरौँ, जसले शासकको सिंहासन हल्लाइदियोस् र एक निर्दोषले अकालमा मर्न नपरोस्। त्यसैले आऊ अब एक शान्तिपूर्ण जनविद्रोह गरौँ, जसले शासकको सिंहासन हल्लाइदियोस् र एक निर्दोषले अकालमा मर्न नपरोस्। देशका निम्ति शहादत प्राप्त गर्नुहुने सम्पूर्ण वीर शहीदहरूमा हार्दिक सम्मान, हार्दिक सलाम।